दर्शकवृन्द नमस्कार। आज हामी मोरङको मिक्लाजुङ 1मा आएका छौँ, जहाँ चाहिँ लावा खोला खानेपानी श्रम अभियान विगत 11 दिनदेखि लगातार भइरहेको छ। आउनुहोस्, आजको पुरा भिडियो यसै श्रमदानदेखि लिएर के के भयो, कस्तो कस्तो भयो र कहाँसम्म पानी पुग्यो भन्ने विषयमा लावा खोला सङ्घर्ष समितिका केही जिम्मेवार व्यक्तिहरूसँग कुरा गर्नेछौँ।
यति बेला हामी लावा खोला सङ्घर्ष समितिका यहाँ चाहिँ त्यसमा आबद्ध भएका व्यक्तिहरूसँग कुरा गर्न चाहन्छौँ। त्यस्तै गरेर यहाँ हामीसँग चाहिँ सहसंयोजक पनि हुनुहुन्छ र अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। सबैजनालाई एकमुष्टमा स्वागत गरेँ है त।
नमस्कार।
तपाईँहरूको यो धेरैले थाहा नहुन सक्छ होइन, लावा खोलाबाट चाहिँ तपाईँहरूले यति बेला पानी लाने काम अर्थात् यो चाहिँ श्रमदानबाट गरिरहनु भएको छ है। कति दिन भयो तपाईँहरूको अहिले यो श्रमदान?
हाम्रो आज श्रमदान सुरु गरेको चाहिँ हाम्रो 12औं दिन भइसकेको छ।
हजुर।
त्यस्तै गरी हामीले 12औं दिनको दिन हामीले हिजो 11औं दिनमा नै हामी पानी सञ्चालन गर्ने भन्ने जमर्कोका साथ हामी लागेका थियौँ। सम्पूर्ण हामी उपभोक्ताहरू समितिको सहसंयोजक हुँदै गर्दा पनि हाम्रो योसम्मको सफलतासम्म आइपुग्नलाई उहाँहरूको ठुलो साथ छ। साथ सहयोग सपोर्ट देश विदेशमा रहनुहुने सम्पूर्णले गरिरहनु भएको छ। त्यसमा नि निरन्तर रूपमा तपाईँको श्रममा खटेर हाम्रो उपभोक्ताले हामीलाई जति सपोर्ट गरिरहनु भएको छ, त्यो सपोर्टको सफलता नै आज हामीले यो पछाडि देखिँदै गरेको यो पानीको जुन ऊ छ त्यो नै हाम्रो समितिको र समितिसँग जोडिएर चाहिँ सङ्घर्ष समितिसँग जोडिएर जो उपभोक्ताले गर्नुभएको श्रमको सफलता भन्न चाहन्छु।
जस्तै यहाँबाट लानुभएको पानी चाहिँ कति सय घर परिवारले सेवन गर्नेछन्?
हामीले यो लावाखोलादेखि तलसम्म तपाईँको यो डिस्टेन्स बताउँदा हाम्रो 13 किलोमिटर यहाँदेखि त्यहाँसम्म रहन्छ र त्यहाँ टाढीको तपाईँको 2, 3 र 4, 6 को अलिकति भूभागका उपभोक्ताहरूले चाहिँ यो पानी उपभोग गर्न पाउनुहुनेछ। र तपाईँको हाम्रो यो घर सङ्ख्या चाहिँ एकिङ रूपमा भन्नुपर्दा 1600 घरधुरीलाई अहिले हामीले यो पानी खुवाउनु पर्ने चाहिँ हामीले यो खडेरीको अभियान भन्दा पनि महाखडेरीको महाअभियानमा चाहिँ हामीले त्यो तरिकाले 1600 घरधुरीलाई पानी खुवाउने तरिकाले हामी अहिले यो सङ्घर्ष समिति लामबद्ध रूपमा उपभोक्ताहरूलाई शुद्ध लिएर हामी अगाडि बढेका छौँ।
यसमा चाहिँ तपाईँहरूले व्यक्तिगत सहयोग सङ्कलन गरिरहनु भएको छ कि के छ, राज्यबाट केही सहयोग छ?
राज्यबाट त हाम्रो चाहिँ यो इस्टामेट अनुसारको चाहिँ तपाईँको गाउँपालिकामा जीआई खरिदको लागि बजेट छुट्टी विनियोजन भएर रहेछ।
हजुर।
पालिकाले हामीलाई निरन्तर रूपमा जीआई खरिददेखि लिएर आवश्यक तपाईँको जेसिबी अरू पाइपहरू पनि खरिद गरिदिनु भएको छ। र स्वतःस्फूर्त रूपमा हामीले हाम्रो यो अभियानलाई देखेर स्वतःस्फूर्त रूपमा यहाँका टाढीका साबिक टाढीका जनताहरूले उपभोक्ताहरूले यो पानीको अभावमा तपाईँको चाहिँ त्यो जुन एक खालको सिस्टम अनुसार जुन दिनमा 7 लिटर पानी एकजना व्यक्तिलाई पिउनलाई मात्रै आवश्यक कुरा देखिन्छ, त्यो कुरामा तपाईँको के छ भने खडेरीले सुक्खायामले गर्दा दिनानुदिन चाहिँ हाम्रा पानीका मुहानहरू सुक्ने क्रममा थिए। त्यो हुँदाखेरि निरन्तर रूपमा चाहिँ तपाईँको पानी पर्याप्त नभएर पनि यहाँका जनताहरू दिनानुदिन चाहिँ तपाईँको के हुन्छ भने पर्याप्त पानी आवश्यक न के अरे आवश्यक मात्रामा पिउन नपाउँदाखेरि बिरामी भएको अवस्था पनि यो बिचमा थियो। स्वास्थ्यमा तपाईँको समस्या थियो, तपाईँको सिँचाइमा त तपाईँको कुरै नगरौँ होइन, पर्याप्त शुद्ध पिउने पानीको अभावमा रहेर पनि यहाँको जनताहरूलाई चाहिँ धेरै किसिमका रोगहरूले चाहिँ लागिरहेको, आक्रमण गरिरहेको अवस्था थियो। त्यो विषयलाई पनि हामीले मध्यनजर गर्दै यो खडेरीको बिचमा यो जनतालाई एक खालको पानीको चाप बढिरहेको देख्दाखेरि हामी युवाहरू नबोलिरहन नसक्ने अवस्था भएर हामीले सङ्घर्ष समिति निर्माण गरेर अब राज्यको मुख मात्रै कति ताक्ने, हामी जस्तो युवाहरूले चाहिँ अब देशका लागि केही गर्नुपर्छ, केही सोच्नुपर्छ। हामी नै त हो, राज्यले केही दिएन भनेर हामी चुप लागेर बस्ने अवस्था छैन। हामीले चाहिँ निरन्तर रूपमा यो अभियानलाई सञ्चालन गर्नुपर्छ भनेर यहाँका हामी युवाहरू चाहिँ तपाईँको पार्टी, जाति, धर्म, संस्कृति नभनिकन हामी यो खानेपानी, स्वच्छ पिउने पानी प्रत्येक जनताको घर घरमा पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी जुरुक्क आफ्नो ठाउँबाट उठेर तपाईँको 7-8 दिनसम्म चाहिँ घर परिवारका सम्पूर्ण कुराहरूलाई त्यागेर हामीले यही लावा खोलामै बसेर निरन्तर अभियानलाई हामीले अगाडि बढाएर ल्याउँदै गर्दा आज हामी 12औँ दिनको दिन, हिजो 11औँ दिनको दिनदेखि नै हामी पानी सुचारू गर्ने प्रक्रियामा छौँ। अलिकति यो लङ डिस्टेन्स भएर पनि हो कि अलिकति पानीले भनेको जस्तो बाफ दिइरहन सकेका छैन। लाग्छ हामी आज भोलि भित्रमा हामीले यो पानी चाहिँ हामीले सञ्चालन गरिसक्छौँ भन्ने हाम्रो हामी सबैजनाको अथवा हाम्रो यो लावा खोला सङ्घर्ष समिति जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूको बुझाइ चाहिँ छ।
पर बाँधेको छ नि त, त्यो डोरीले त्यहाँभन्दा उँधो आउन दिँदैन।
अहिले चाहिँ हामी लावा खोलाको लगभग लगभग मुहान छेउमा आइपुगेका छौँ। यहाँदेखि यो श्रमदानले गरेको काम चाहिँ
यहाँदेखि हो श्रमदान सुरु भएको।
यहाँबाट सुरु भएको देखिन्छ होइन, हेर्न सक्नुहुन्छ। यहाँबाट हामीले सुरु गऱ्यौँ,
यहाँ चाहिँ बिचमा के यो पाइप थिएन कि के बिग्रेको?
यस्तो थियो। यहाँदेखि यो अगाडिको पाइप चाहिँ सबै खोलाले बगाएको थियो।
ए
हाम्रो एकचोटि कार्तिकमा भेल आएको थियो नि 2 वर्ष अगाडि, त्यो भेलले चाहिँ हाम्रो यो पाइपलाइनहरू सबै नष्ट गरेको थियो। यहाँदेखि उँभो चाहिँ हामीले यो श्रमदान त्योभन्दा अगाडि आजभन्दा 2-4 वर्ष अगाडि नै तपाईँको समितिले गरेको काम थियो र यो हामीले चाहिँ अहिले नितान्त रूपमा श्रमदानबाट गरेको काम हो। तपाईँ अगाडि हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ के हो तपाईँहरूको क्याम्पेन बस्नुभएको हो रात?
हजुर हजुर, हामी यहाँ चाहिँ अहिले
कतिजना बस्नु भएको थियो यहाँ?
तपाईँहरूलाई भन्दै गर्दाखेरि यो श्रमदानको सम्पूर्ण सामग्रीहरू हामीले यहाँ राखेर हामी चाहिँ 7औँ दिनसम्म हामीले यो क्याम्पिङ गरेर यहाँ बस्यौँ।
हजुर,
यो 7 रात 7 दिन चाहिँ हामी यहीँ बस्यौँ।
7 रात 7 दिन।
तपाईँ हेर्न सक्नुहुन्छ यो यस्तो अवस्था एकदम डेन्जर अवस्थामा पनि हामीले
यो त ढुङ्गा त झर्ने जस्तो देखिन्छ नि होइन, चट्टान।
यस्तो डेन्जर अवस्थामा नि हामीले कुनै प्रवाह नगरिकन पानीको लागि निरन्तर हामी श्रममा जुटिरह्यौँ। र यो खोलामा बस्दै गर्दाखेरि अब अलिकति तपाईँको समस्या आउन सक्छ भनेर हामीले यहाँ खोलामा चाहिँ तपाईँको भक्ति पौडेल अनि हाम्रो राजकुमार पापो, अम्बर साम्बा लगायतका बुद्धिजीवी सर्कलका उहाँहरूलाई पनि हामीले राखेर यो क्याम्पिङमा सहभागिता उहाँहरूले निरन्तर त हामीलाई उहाँहरूले श्रममा साथ नै दिइ नै रहनु भएको थियो। तैपनि अलिकति ज्येष्ठ आदरणीय अग्रजहरूलाई हामीले यहाँको उसको लागि हामीले यहाँ खटाएका थियौँ र उहाँहरू हामी आफै स्वतःस्फूर्त रूपमा हामी यहाँ बस्नुपर्छ, यो नेतृत्वलाई साथ दिनुपर्छ भनेर उहाँहरू घर नगइकन निरन्तर 7 दिन 7 रातसम्म यहीँ बसेर हामीलाई साथ दिनुभयो। र तपाईँले यो पल्लोपट्टि यो गरेको जुन छ यो सबै सम्पूर्ण श्रमदान मार्फतै भएको कुरा हो र यसलाई हामीले थोरै व्यवस्थित गर्नलाई पालिकासँग जालीहरूको पनि माग गरेका छौँ र केही दिनमा हामी फेरि पुनः क्याम्प बस्नु पर्यो भने पनि यहीँ क्याम्प बस्दै यो जालीहरू लगाएर पाइपहरूलाई व्यवस्थित गर्नलाई।
के छ फेरि क्याम्प बस्नुपर्ने अवस्था देखिन्छ कि तपाईँहरूको?
तपाईँको के छ भने टाढाबाट आएर काम गर्दै गर्दाखेरि अलिकति काम चाहिँ कम हुने भएको हुनाले हामी चाहिँ बिहानै गर्नलाई यहीँनिर क्याम्प बसेर खानासानाको सबै यतै व्यवस्था गरेर फेरि पनि गर्नुपर्छ होला नै जस्तो भइरहेछ। हामीसँग त्यो ऊर्जा पनि निरन्तर छँदैछ र हामीले यहाँनिर चाहिँ यसलाई व्यवस्थित गर्नलाई पालिकासँग जाली पनि मागिसकेका छौँ र त्यो 1 नम्बर वार्ड अध्यक्षले पनि मेरो वार्डमा आएको जाली थोरै उब्रेको छ, त्यसलाई म सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ र यहाँ हामी अब यसलाई व्यवस्थित गर्नलाई जाली लगाएर यो पाइपहरूलाई अलिक सुरक्षित गर्न खोजिरहेछौँ।
यो ठाउँमा चाहिँ जाली लाउनु हुने अब हुन्छ।
हुन्छ
होइन, यो जमेको हो नि त।
हजुर। परतिरको उसले जमेर यहाँ अलि बढी फालेको कि किन कि यहाँ नपत्याउनु
यहाँ यही रहेको छ लावा खोलाको पानीको मुहान चाहिँ पुरै ओभरफ्लो गइरहेको रहेछ है।
पानी नतानेर यो ओभरफ्लो भइरहेछ।
अघि आउँदा त धेरै थियो होइन पानी।
पानी अघि आउँदाखेरि चाहिँ धेरै पोखिरहेको थियो बाहिरबाट, अहिले अलिकति पर साथीहरूले एक ठाउँ खोल्ने कुरा थियो, त्यहाँबाट अलिक बढी तानेको हो कि जस्तो छ।
धेरै थियो त्यो ओभरफ्लो पनि पानी घटेको छ नि त, किनभने पानी तानेर न यो यसमा हेरौँ, यसमा हेरौँ।
यो चाहिँ हाम्रो
पानी त यो अन्त ठुलो रहेछ,
हजुर हजुर
1600 धुरी घरलाई भ्याउँछ मजाले।
मजाले भ्याउँछ, मिलाएर
यत्रै पानी पुग्छ त तलसम्म पुग्ने सम्भव छ,
मजाले पुग्छ।
मजाले पुग्छ है।
हजुर हजुर।
मुहान हेर्दा चाहिँ होइन धेरै अगाडि बनाएको जस्तो छ, के हो, किन रोकिएको थियो कि के हो यो तपाईँ?
यस्तो यो सरकारी बजेट अनुसार तपाईँको 1.5 वर्ष अगाडि बनेको यो चेम्बर हो।
हजुर,
त्यस पछाडि तपाईँको चेम्बर बन्यो, सञ्चालनमा आएको थिएन। सङ्घर्ष समितिले हिजो अस्ति काम गरिसकेर मात्रै हामीले यहाँ पानी लगाएर सञ्चालन गर्न सुरु गऱ्यौँ।
नत्र यहाँ सुक्खा थियो पुरै।
एकदम सुक्खा थियो। यो चाहिँ हाम्रो 1600 घरधुरीले पिउने पानीको पहिलो चेम्बर, लावा खोलाको पहिलो चेम्बर भन्दा पनि तपाईँको यो पानीलाई शुद्धिकरण गर्ने
पहिलो
फिल्टर
फिल्टरिङ यो चेम्बर भन्छ। यहाँ माथिबाट आएर यहाँ आउने, यहाँबाट यहाँ फिल्टरिङ भएर त्यहाँबाट चाहिँ
ए यहाँदेखि यहाँ,
हजुर हजुर
अनि मात्रै
यहाँदेखि यहाँ आउँछ, यहाँदेखि यहाँ,
यहाँ आएर अनि त्यहाँबाट चाहिँ पाइपलाइनबाट
यहाँबाट चाहिँ फिल्टरिङ भएर पाइपलाइनबाट जान्छ पानी।
यहाँ फिल्टर। ए यो लाइन बिचमा किन चाहिँ यो पानी रोकिएको रहेछ?
जाने हो। हजुर हजुर।
यो पहिल्यै कार्य, यो काम सम्पन्न भएको भए त पहिल्यै आइसक्थ्यो होला नि त पानी होइन?
काम सम्पन्न भएको थियो भने उहाँहरूले सम्पन्न गरिसक्नु भएको हुन्थ्यो।
बिचमा अब यहाँ त धेरै पाइपहरू खोलाले बगाएको देखियो, लापरवाही जस्तो देखियो नि त।
अब प्राकृतिक प्रकोपलाई त कसैले रोक्न सकिँदैन, उहाँहरूलाई पनि त्यो विषयमा त दोष लाउन मिल्दैन।
हजुर
तर प्रकृतिले जुन क्षतविक्षत गरिसकेको छ त्यो तत्कालै यहाँको स्थानीय सुरक्षा संयन्त्रलाई राखेर हामीलाई प्राकृतिक प्रकोपले यति दुःख दियो भनेर उहाँहरूले चाहिँ एउटा सिफारिस गर्नुभएको थियो भने त्यो चाहिँ इमिडिएटली रूपमा तपाईँको खानेपानी डिभिजनले आएर बनाइदिनु पर्ने रहेछ।
हजुर
त्यो नर्म्स त्यो हुँदो रहेछ। उहाँहरूले त्यसलाई चाहिँ निरन्तरता नदिइसके पछाडि अहिले तत्कालमा हामीले सङ्घर्ष समिति गठन गरिसके पछाडि हामीले उहाँहरूसँग कुरा गर्दा यो लामो समय भयो, यसमा हामीले केही गर्न सक्ने अवस्था छैन, तपाईँहरूले जुन बेला यो काम भएको थियो अथवा यो छेदविच्छेद भएको थियो प्राकृतिक स्रोतले तपाईँको अब यो भइपरि आउने कुराहरू त तपाईँको अब प्रकृतिले कतिखेर के गर्छ भन्ने कुरा त हामीले पनि नजरअन्दाज गर्न सकिन्न। त्यो भइसके पछाडि हामीले हाम्रो सङ्घर्ष समितिले गएर उहाँहरूसँग बुझ्दाखेरि डेलिगेसन जाँदाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने एकदम ढिला भइसकेको छ र पहिलेको पुरानो समितिले चाहिँ यो काम जतिखेर चाहिँ बाढी गएर छेदविच्छेद भएको थियो त्यतिखेर नै उहाँहरूले मुचुल्का गर्नु पर्थ्यो। त्यहाँको स्थानीय चाहिँ तपाईँको सुरक्षा संयन्त्रसँग राखेर तपाईँहरूले चाहिँ गरेको भएदेखि हुन्थ्यो, अहिले हाम्रो यो गर्न सक्ने अवस्था छैन भन्ने खालको उहाँहरूले सुझाव सल्लाह हामीलाई दिनुभयो। र यो
ठिकै छ। अब मैले तपाईँलाई बिचैमा रोकेँ होइन।
होइन
यो अब तपाईँलाई लाग्छ, तपाईँको जानेअनुसार, तपाईँले जानेअनुसार कहिले चाहिँ यो ठ्याक्कै सुरुवात भएको, कति वर्ष भयो होला यो कार्य सुरु भएको भन्ने तपाईँलाई थाहा छ?
मलाई अलिअलि थाहा छ, हामी अलिक सानो सानै पनि थियौँ, लगभग हामी स्कुल टाइममा पढ्दै थियौँ होला त्यो बेला।
यता कतै सुनेको होइन, गाउँतिर पनि यो पानी ल्याउनको लागि पैसा उठाइयो अरे भन्ने कुरो थियो, त्यो के सत्य हो कि होइन?
यस्तो छ, तपाईँलाई मैले थोरै अगाडितिरै ढल्काएँ।
हजुर
तपाईँले यो क्वेसन गर्दै गर्दा मैले भनिरहनलाई अलिकति पनि कमी गर्नु हुँदैन। यो हाम्रो जिजु बाजेले 36 सालमा तपाईँले त्यो यो सिँचाइ गर्ने भनेर पैनी मार्फत लाने पैनीहरू खन्नुभएको तपाईँले आउँदै गर्दा जुन तपाईँ बाटो हिँड्दै आउनुभयो त्यो बाटो चाहिँ उहाँहरूले 36 सालमा सुरु गर्नुभयो हो।
हजुर। ए धेरै अगाडि हो।
त्यसपछि तपाईँको बहुदल निर्दलको त्यो बिचको लडाइँले गर्दाखेरि तपाईँको यो रोकिएको भनेर हाम्रो बाजेहरूले एक खालको, अब हामीले त सुन्दा अहिले उखानै हुन्छ होइन, त्यो कुरा हामीले सुन्नमा पायौँ।
हजुर
त्यस पछाडि तपाईँको यो ठाउँले हामीले ठुल्ठुला नेताहरू जन्मायौँ होइन, ठुल्ठुला मन्त्रीहरू तपाईँको चाहिँ बनाएर पठायौँ।
हजुर
त्यस पछाडि पनि तपाईँको के भयो भने यो 10 वर्ष जनक्रान्तिले एक खालको परिवर्तन ल्यायो। त्यस पछाडिको तपाईँको घर घरमा सिंहदरबार भनेर चाहिँ तपाईँको जुन खालको नाराहरू आए ती विषयमा पनि हामीले यहाँका के अरे स्थानीय जनताहरूले चाहिँ हामीलाई चाहिँ तपाईँको अब चाहिँ केही हुन्छ कि भन्ने एउटा आशले यहाँबाट हामीले तपाईँको क्षेत्र नम्बर 1 क पर्छ, 1 क र 1 ख पर्छ, यो अहिले हामी बसेको चाहिँ 1 ख पर्छ।
हजुर।
त्यो हामीले पानी लाँदै गरेको ठाउँ चाहिँ क्षेत्र नम्बर 1 क को चाहिँ तपाईँको निर्वाचन क्षेत्र हो। र यो निर्वाचन क्षेत्रबाट हामीले जति पनि जनालाई जिताएर पठायौँ उहाँहरूले यो चुनावी एजेन्डा मात्रै बनाउनु भयो। आउनुहुन्छ श्रममा जोडिए जस्तो गर्नुहुन्छ, एकछिन पाए पुचाले जस्तो गर्नुहुन्छ, एकछिन हामीलाई बेल्चा चलाए जस्तो गर्नुहुन्छ।
अनि भागिहाल्नु।
त्यो शान्तिले मात्रै हामीलाई अब पुग्दैन, किनभने अब हामीले योजना बनाउँदै गर्दाखेरि चाहिँ अबको 20 वर्ष पछाडि हामीलाई के हुन्छ, यहाँको जनघनत्व कति बढ्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँको क्यालकुलेसन गरेर 20 वर्ष पछाडिको उसलाई फर्केर हेरेर हामीले चाहिँ अब विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउन सकिएन भने हुँदैन। उहाँहरू तपाईँले पनि मिडियामा प्रत्यक्ष अप्रत्यक्ष तपाईँले पनि हेरिरहनु भयो होला है, यहाँ आउनुहुन्छ। अब यो हामी चाहिँ तपाईँको क्याबिनेटमा पास गर्छौँ के गर्छौँ भन्नुहुन्छ होला, राज्यको एक खालको नर्म्स होला, के अरे राज्यसँग तपाईँको चाहिँ हरेक कुराहरू होलान्, तर उहाँहरूले चाहिँ यो तपाईँको पास गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने भनेर आलटाल गरेकै 10-15 वर्ष होइन। तपाईँको पहिलो 10 वर्ष जनयुद्ध पछाडिको पहिलो निर्वाचनदेखि यता आउँदै गर्दा उहाँहरूको मुखबाट लावा खोलाको खानेपानीलाई चाहिँ हामीले जनता समक्ष ल्याउनलाई चाहिँ पहिलो एजेन्डा हाम्रो हुन्छ भनेर उहाँहरू पटक पटक बोलिरहनुहुन्छ। हामीले त्यो ठाउँमा धेरै ठाउँमा ताली बजाएका पनि छौँ। योभन्दा अगाडि प्रचण्ड हाम्रो के अरे प्रधानमन्त्री पनि यही ठाउँमा हाम्रो मिक्लाजुङको 5 नम्बरमा उहाँ आउनुभएको थियो।
आउनु।
हामीले यो विषयमा पनि यहाँका स्थानीय सरकारहरूले पनि उहाँ समक्ष हाम्रो लावा खोला खानेपानीको विषयलाई चाहिँ अलिकति सकस छ भनेर कुरा राख्दाखेरि मेरो पहिलो एजेन्डा यो बन्छ भनेर उहाँले भन्नुभएको छ। हामीले युट्युबमा खोजेर पनि अहिले उहाँलाई यो कुरा सेयर गर्न सक्छौँ। हामीले यो कुराहरूलाई हामी जतिको युवाहरूले अब हामी पार्टी, जाति, धर्म, संस्कृति भनेर बसिरहनु आवश्यक देख्दिनँ। हामी होला स्वाभाविकैले तपाईँ आफ्नो एउटा कुनै पार्टीमा आबद्ध आस्था राख्नुहुन्छ होला, उहाँ एउटा पार्टीमा आस्था राख्नुहुन्छ होला, म एउटा पार्टीमा आस्था राख्छु होला, तर हामी पार्टीको कार्यकर्ता हो।
यो भनेपछि ठुला हजुर।
यहाँ मेरो कुरालाई थोरै तपाईँलाई मैले रोकेँ। हामी पार्टीको आस्थावान कार्यकर्ता चाहिँ हो, तर दास होइन। उहाँहरूले यो कुरालाई बुझ्न जरुरी देख्छु म। त्यही भएर हामी भुइँ मान्छे हो, हामी जनतासँग प्रत्यक्ष जोडिएका छौँ। जनताको घरमा चुलो बलेन भने त्यो ठाउँमा हामी पुगेका छौँ। जनताले जे पकाउनु भएको छ त्यसलाई खाएर हामी जनतासँग अगाडि बढिरहेका छौँ। निरन्तर हातेमालो गरौँ भनेर जनताहरूले पनि हामी जस्तो यो ऊर्जावान युवाहरूलाई चाहिँ खोजिरहनु भएको छ। र हामीले पटक पटक उहाँहरूलाई के भनेका छौँ भने हाम्रो नेतृत्वले धोका दिँदै गर्दा हाम्रो देशमा भएका चाहिँ राज्यमा चल्दै गरेका तपाईँका चाहिँ यो पार्टीगत तरिकाले जो जो जहाँ जहाँ चले पनि उहाँहरूले जति धोका दिए पनि अब हामी युवाहरूले धोका दिँदैनौँ, तपाईँहरूसँग हामी एकीबद्धता भएर अगाडि बढेका छौँ भनेर हामीले उहाँहरूलाई पनि भनेका छौँ। र त्यो अनुसारले उहाँहरू के गर्नुभएको छ भने निरन्तर श्रममा जोडिनु भएको छ। यो हाम्रो श्रम संस्कृतिको अभियान जसरी हर्क साम्पाङलाई हामीले भुलिरहनु हुँदैन, हामीले उहाँलाई सम्झिनुपर्छ। पहिले पिता पुर्खाले जुन खालको श्रम गर्नुभएको थियो त्यही श्रमको ढाँचालाई उहाँले अगाडि लिएर आउनुभयो र उहाँले चाहिँ एउटा चाहिँ तपाईँको यो श्रम गर्ने अभियानलाई चाहिँ उहाँले सांस्कृतिक रूपमा अगाडि बढाउनु भएको छ। उहाँलाई हामीले यहाँबाट यो मिडियाबाट हामीले उहाँलाई सल्युट गर्नुपर्छ, किनभने हामीले गर्दा हुने रहेछ नि त। आजभन्दा 10 वर्ष अगाडि चाहिँ काम सुरु भएको काम अहिलेसम्म नहुँदाखेरि अहिले हामी चाहिँ तपाईँको 10 दिनदेखि आज हामी 12औँ दिनमा छौँ। 12औँ दिनमा हामी पानी चलाउन चाहिँ सफल भइरहेछौँ।
आधी उधी चलाउन सफल भइसक्नु।
अब के छ भने अलिकति हुन त अलिकति अब इन्जिनियरिङ इस्टामेट अनुसार हामीले काम त लगभग हामीले इन्जिनियरिङ इस्टामेट अनुसारै गरेका छौँ, तर बिचबिचमा त्यो तपाईँको ओभरफ्लो, हावा लिक होइन, बिचमा चाहिँ तपाईँको त्यो प्रेसर चेम्बरहरू बनाउनु पर्ने कुरामा हामीलाई ज्ञान छैन र हामीले आज पालिकासँग कुरा गरेर चाहिँ हामीलाई त्यो विषयमा तपाईँहरूले साथ सहयोग गर्नुपर्छ भनेर भनेका छौँ।
हजुर।
उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ होइन। उहाँहरूले आज पठाइदिन्छु इन्जिनियरहरूलाई हामी सहकार्य गर्न भनेर भन्नुभएको छ। आउँदै हुनुहुन्छ होला सायद, हामी प्रतीक्षामा छौँ। र यो हामीले जुन उभिएर हामीले तपाईँसँग भलाकुसारी गरिरहेछौँ, यो चाहिँ हाम्रो 1600 घरधुरीले पिउने स्वच्छ पिउने पानी तपाईँ यो यहाँ देख्दै हुनुहुन्छ, अनवरत रूपमा यो पानी बगिरहेछ। हामी त्यहाँको जनताहरू चाहिँ प्यास मेटाउनलाई पनि तपाईँको हामी पानीको अभावमा दौडिरहेछौँ है। त्यसो हुँदै गर्दाखेरि यो पानीलाई लगेर हामीले कसरी पिउने भनेर हामी युवाहरूले चाहिँ अलिकति अब अगाडि बढ्नुपर्छ भनेर हामी कम्मर कसेर लागेका छौँ,
बढिराख्नु भएको पनि छ।
बढिरहेछौँ। 7-8 दिनको यो खोला बसाइले, यो कामको चापले होइन, हरेक कुराको चापले गर्दा मेरो चाहिँ त्यत्रो धेरै मैले काम गरेँ त भन्न खोजेँ होइन, तर स्वास्थ्य स्थितिमा पनि अलिकति कमजोर आइरहेछ। तपाईँसँग बोल्दै गर्दाखेरि पनि अलिकति होइन त्यो भइरहेछ। त्यसलाई चाहिँ हामी निरन्तर त्यो पनि नभनिकन जनताको काम गर्दा चाहिँ एकदम मजा फिल हुँदो रहेछ क्या। एकदम मलाई चाहिँ त्यो गर्व फिल भइरहेछ जनतासँग जोडिँदा।
जे होस् 7-8 वर्षदेखि रोकिएको काम होइन, 10-12 दिनमा यत्तिको सफल हुनु भनेको राम्रो होइन, खुसी
होइन, हामी सफलै भइसकेका छौँ।
हो।
हामीलाई अब त्यो आज प्राविधिकहरू आएर उहाँसँग त्यो ज्ञान लिइसकेपछि हामी लगभग 2 देखि 4 दिनभित्रमा हामी पानी चाहिँ मिक्लाजुङका साबिक टाँडीवासीहरूलाई हामी पानी खुवाउँछौँ नै भन्ने हाम्रो कुरा छ।
तल हुन्छ, हस् त, धन्यवाद।
हुन्छ, thank you.